यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
अचिन्तेय अचिन्तेय अचिन्तेय। बुद्ध गुणो अनन्तो, धम्म गुणो अनन्तो, संघ गुणो अनन्तो। अहं वन्दामि सर्वदा, अहं वन्दामि सर्वदा, अहं वन्दामि सर्वदा। बाेधि टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईहरू सम्पूर्ण उपासक उपासिका तथा दर्शकहरूमा मंगल मैत्रीको कामना। आजको यस धर्मचर्चा धर्मदेशनाको प्रभावले प्रतापले तपाईहरू, तपाईहरूका मातापिता, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, त्यस्तै गरेर पति पत्नी, सुपुत्र सुपुत्रीहरू, त्यस्तै गरेर सम्पूर्ण याति बन्धुहरू, सम्पूर्ण पितृजनहरू सबैलाई यो पुण्यको प्रभावले प्रतापले शारीरिक, मानसिक, आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक र आध्यात्मिक सम्पूर्ण सुख सुविस्ताहरू परिपूर्ण रूपमा प्राप्त होस् र यो पुण्य तपाईहरू सबैको लागि निर्वाणको हेतु बनोस् भन्दै आज आनन्द सेठ जो धेरै सम्पन्नशाली व्यक्ति हुँदाहुँदै पनि लोभ चित्तको कारणले गर्दाखेरि उहाँको जीवनमा के कस्ता कठिनाइहरू आए भनेर तपाईहरूलाई मैले यही भगवानको शिक्षाभित्रै रहेर आनन्द सेठ कै तपाईको सेरोफेरोमा रहेर धर्मचर्चा धर्मदेशना गर्दैछु। श्रावस्ती नगर त्यतिखेर अति नै सम्पन्नशाली थियो। भगवानको प्रत्यक्ष कालमा पनि श्रावस्ती नगर अत्यन्तै सम्पन्नशाली थियो र सम्पन्नशाली भइसकेपछि सम्पन्नशाली देशमा, सम्पन्नशाली गाउँमा निवास गर्ने व्यक्तिहरू पनि सम्पन्नशाली नै हुन्छन्। जहाँ चाहिँ व्यक्ति सम्पन्नशाली भइसकेपछि देश चाहिँ स्वाभाविक रूपमा सम्पन्नशाली हुन्छ र जुन देश सम्पन्नशाली छ त्यो देशका जनताहरूलाई पनि सुख सुविस्ता हुन्छ नै। जुन देश धर्ममय छ, जुन राजा धार्मिक छन्, त्यस देशका प्रजा पनि स्वाभाविक रूपमा धार्मिक हुन्छन् नै। त्यसैले गर्दाखेरि श्रावस्ती नगर चाहिँ आर्थिक रूपमा अति नै सम्पन्नशाली ठाउँ थियो। भगवानको प्रत्यक्ष शासनकालको समयमा पनि श्रावस्ती नगर चाहिँ अत्यन्त सम्पन्नशाली ठाउँ थियो। सम्पन्नशाली ठाउँमा पनि अति नै सम्पन्नशाली आनन्द सेठ नाम गरेका एकजना व्यक्ति थिए। ती आनन्द सेठ अघिल्लो अघिल्लो जन्ममा अत्याधिक तिनले चाहिँ पुण्य कार्यहरू गरेका थिए, धेरै पुण्य गरेका थिए। दानादि पुण्यहरू बहुत अति नै ती आनन्द सेठको बलशाली थियो। र दानादि पुण्य अति नै बलशाली भएको कारणले गर्दाखेरि यो जन्ममा उनी त्यति सत्कर्महरू, राम्रा कर्महरू नगरे तापनि अघिल्लो जन्ममाको पुण्यादि कर्म धेरै बलियो भएको कारणले गर्दाखेरि, त्यसमध्ये पनि दानादि पुण्य धेरै बलियो भएको कारणले गर्दाखेरि ती आनन्द सेठ यो जन्ममा कुशल कर्म नगरे तापनि सम्पन्न नै थिए। उनका परिवार पनि राम्रै थिए, श्रीमती छोराहरू लगायत उनका आफन्तजन याति बन्धुहरू पनि सम्पन्नै थिए। कुल खानदानी परिवारमा उनी जन्मिएका थिए आनन्द सेठ। र उनको लोभ चित्त धेरै तपाईको हाबी थियो। लोभ चित्तले उनको लिडिङ गरिरहेको थियो।
लोभ चित्त धेरै हाबी भएको कारणले गर्दाखेरि उनले आफ्ना सन्तान, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, गाउँलेहरूलाई जम्मा गरेर दान भन्ने कुरो गर्न हुन्न है, दान गर्यो भने भएको सम्पत्ति सकिन्छ। जसरी भकारीमा जम्मा भएको धान निकाली रख्यो भने त्यो भकारी रित्तिए जस्तै जम्मा भएको धन सम्पत्ति पनि दान गर्यो भने धन सम्पत्ति राख्ने ढुकुटी खाली हुन्छ भनेर यस्ता उपदेशहरू दिने गर्थे। देशले लोभले युक्त भएका उपदेशहरू दिने गर्थे तिनले चाहिँ। अनि आफूले पनि दानादि पुण्य गर्दैनथे र अरूलाई पनि दानादि पुण्य गर्नबाट निरुत्साहित गर्थे, उत्साहित गर्दैनथे, निरुत्साहित गर्थे। यसरी निरुत्साहित गर्ने क्रममा चाहिँ अब अनेक दिन, एक दिन होइन, दुई दिन होइन, यसरी गर्दा गर्दै गर्दा गर्दै उनको चित्तमा पनि कस्तो आउँथ्यो भने यत्रो दुःखले जम्मा गरेको धन सम्पत्ति कतै चोरी हुने हो कि, कतै सकिने हो कि, कतै नष्ट हुने हो कि भनेर त्यो चिन्ता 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 गर्दा गर्दै उनी चाहिँ त्यही चिन्ताले गर्दा उनको देहान्त भयो, मृत्यु भयो। र लोभ चित्तले अति ग्रसित भएको कारणले गर्दाखेरि र मृत्युको क्षणमा लोभ चित्त नै अग्रसर भएको, हाबी भएको कारणले गर्दाखेरि उनको मृत्यु पश्चात त्यहीँ आफ्नो घरको देखि नजिकै नजिकै पर्ने, धेरै टाढा चाहिँ होइन, एउटा गरिब बस्ती थियो त्यहाँ, जुन बस्ती चाहिँ मागेरै जीविकोपार्जन गर्ने, सामान्य कतिपयले अब मजदुरी गरेर जीविकोपार्जन गर्ने र मजदुरीको पनि यस्तो कि आज बिहान काम गरेर बेलुका खानुपर्ने, यस्तो तपाईँको मजदुरी गरेर दुःख गरेर जीविकोपार्जन गर्ने अति नै अति नै गरिब बस्तीमा एउटा गरिब परिवारकी महिलाको गर्भमा उनको चाहिँ प्रतिसन्धि भयो। त्यो महिलाको गर्भमा प्रतिसन्धि भयो। संजोगले उनी चाहिँ त्यो धेरै मृत्युको क्षणमा लोभचित्त हाबी भएको कारणले गर्दाखेरि जुन महिला गर्भवती भइन्, जुन महिलाको गर्भमा ती आनन्द सेठ मृत्यु पश्चात अब प्रवेश गरे, यो प्रवेश गरे भनेर तपाईँहरूलाई बुझ्नको लागि मैले भनेको, उनको चाहिँ त्यो च्युति चित्त चाहिँ त्यो महिलाको गर्भमा प्रतिसन्धि भएको भनेर बुझ्नुहोला, तपाईँहरूले नबुझ्नुहोला भनेर फेरि मैले अब गर्भमा प्रवेश गरेँ भनेर भनेको। यो भगवानको शिक्षामा यस्तो गर्भमा प्रवेश गर्ने यस्तो यस्ती भन्ने चाहिँ त्यसरी चाहिँ बताइएको छैन। प्रतिसन्धि हुने, च्युति हुने भनेर यसरी बताइएको छ। अनि त्यो महिलाको गर्भमा उनी प्रवेश भइसकेपछि अथवा ती महिला गर्भवती भइसकेपछि अथवा ती महिलाको गर्भमा ती आनन्द सेठ मृत्यु पश्चात प्रतिसन्धि भइसकेपछि ती महिलाहरूले काम गर्दाखेरि एउटा समूह थियो, तिनीहरूले मजदुरी गर्ने एउटा समूह थियो, तिनीहरूको चाहिँ 32 जनाको समूह थियो। ती 32 जनाको समूहमा ती महिला पनि त्यही समूहमा थिइन्। जुन दिनबाट ती महिला गर्भवती भएर ती आनन्द सेठ मृत्यु पश्चात त्यो महिलाको गर्भमा प्रवेश भए अथवा प्रतिसन्धि भए, त्यस दिनबाट त्यो 32 जना मजदुरी गर्ने मजदुरहरूको समूहले काम पाउन छोड्यो, काम पाउन छोड्यो। लक्षण र अलक्षण भन्ने यहाँ चाहिँ तपाईँको चाहिँ कुरो चाहिँ तपाईँको यहाँ पनि आउँछ। ती लोभचित्त हाबी भए, लोभचित्त जतिखेर नि तिनको मनुष्य हुँदाखेरि तपाईँको हाबी भएको र मृत्युको क्षणमा पनि लोभचित्त नै हाबी भएको र प्रतिसन्धि चित्त पनि तपाईँको लोभचित्त हाबी भएर ती महिलाको गर्भमा प्रवेश भएको अथवा महिला गर्भवती हुँदाको क्षणमा पनि ती आनन्द सेठको प्रतिसन्धि चित्त लोभले हाबी भएको कारणले गर्दाखेरि ती महिला गर्भवती भइसकेपछि त्यो महिला भएको 32 जनाको समूहले काम पाउन छोड्यो। अनि काम पाउन छोड्यो। अनि एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, धेरै दिनसम्म तपाईँको काम पाउन छोडिसकेपछि त्यो 32 जना तपाईँको मजदुरहरूको नाइकेले के लाग्यो भने यस्तो काम नपाइने यस्तो बेरोजगार त हाम्रो समूहलाई हाम्रो बाबु बाजे बराजुको पालामा पनि कहिल्यै भएकै थिएन, अहिले चाहिँ किन हामीलाई यस्तो भएको होला, कतै हाम्रो यो समूहमा अलक्षिण पस्यो कि क्या हो जस्तो चित्त चाहिँ आयो। त्यो चाहिँ तपाईँको त्यो मजदुरको नाइकेको 32 जनाको मजदुरी गर्ने समूहको नाइकेलाई चाहिँ कस्तो लाग्यो भने हाम्रो समूहमा त अलक्षिण पस्यो कि क्या हो जस्तो लागेर अनि उनले के भन्यो भने अब हामी दुई भागमा विभाजित हौँ, 32 जना मध्ये 16 जना एकातिर जाउँ, 16 जना एकातिर जाउँ भनेर भनिसकेपछि तिनीहरूको समूह विभाजन भयो। विभाजन भइसकेपछि जुन समूहमा ती महिला थिएनन् उनीहरूले काम पाउन थाले, जुन समूहमा ती महिला थिइन्, गर्भवती महिला थिइन्, उनीहरूले काम पाएनन्। अनि त्यो 16 जनाको समूहको नाइकेले फेरि के भन्यो भने आखिर अलक्षिण त हाम्रै समूहमा रहेछ कि क्या हो, उनीहरूले हामीबाट अलग भइसकेपछि काम पाए, हामीले त काम पाएनौँ, त्यसैले गर्दाखेरि अलक्षिण त हाम्रै समूहमा रहेछ कि क्या हो, हाम्रो पनि समूह विभाजन गर्न पर्यो भनेर 8-8 जनाको समूहमा विभाजित भए। 8 जनाको समूहमा विभाजित भइसकेपछि फेरि महिला भएको समूहले काम पाएन, अर्को समूहले काम पायो। अनि महिला भएको समूहको नाइकेले अलक्षिण त हाम्रै समूहमा रहेछ, हामी पनि विभाजित हुनु पर्यो भनेर 4-4 जनामा, फेरि 4-4 जनामा विभाजित हुँदाखेरि पनि महिला भएको समूहले काम पाएन, फेरि 2 जनामा, फेरि 2 जना मात्रै त्यो गर्भवती महिला र एकजना उनकी साह्रै मिल्ने साथी, ती 2 जना मात्रै भए। ती 2 जना मात्रै हुँदाखेरि पनि उनीहरूले चाहिँ काम पाएनन्। काम नपाइसकेपछि हेर साथी, आखिरी अलक्षिण त यही तिमी र ममा दुईटामा एउटै मात्रै एउटा अलक्षिण पसेको रहेछ कि क्या हो, त्यसैले गर्दा हामी पनि अलग अलग हौँ भनेर आफ्नो एकदमै मिल्ने साथीले पनि तिनलाई छोडिन् र ती महिला एक्लै भइन्, गर्भवती महिला। अब उनलाई त अनि सबैले छोडिसकेपछि उनलाई श्रीमानले पनि छोडे, परिवारहरूले पनि छोडे, आफन्तले पनि छोडे। उनीसित सँगै हुँदाखेरि कतै काम नमिलिसकेपछि उनलाई सबैले छोडे, उनका श्रीमानले पनि अर्को विवाह गरे। अनि ती महिला बडो दुःख कष्ट गरेर यस्तो मसान घाटमा, पहिला पहिला के थियो भने अब त्यही मसान घाटमै मलामीहरूले मसान लास जलाइसकेपछि त्यहीँ भात पकाउने, खाने र घर फर्किने चलन थियो। अब टाढा टाढाबाट लास लैजाँदाखेरि भोक पनि लाग्ने भयो र त्यहाँ मसान घाटमा भात पकाउँदाखेरि यस्तो ठिक्क हुने गरी घरमा जस्तो ठिक्क हुने चाहिँ मसान घाटमा सामान्यतया भात पकाउने चलन चाहिँ हुँदैन। त्यहाँ अलि धेरै अलिकति फालियोस् होइन, अरू केही प्रेत प्राणीहरूले पनि खाउन् भन्ने चेतनाले हो अथवा के भएर हो, त्यो मसान घाटमा मलामीहरूले को लागि भात बनाउँदाखेरि मसान घाटमै भात बनाउँदा अलि धेरै नै बनाइन्छ, त्यहाँ नपुग्ने चाहिँ हुँदैन, सामान्यतया फालिन्छ नै। अनि ती गर्भवती महिलाले त्यही मलामीहरूलाई पकाएर बचेको भात चाहिँ, फ्याँकेको भात चाहिँ खाएर 10 महिना पुरा गरिन्। त्यही फालेको भात, फ्याँकेको भातहरू, बाँकी रहेको भातहरू खाएर कहिले अब कसले फ्याँक्छ, कहिले कसले फ्याँक्छ, कहिले कसले फ्याँक्छ, त्यसरी 10 मास पुरा गरेर त्यो बच्चा जन्माइन्। त्यो बच्चा चाहिँ अघिल्लो जन्ममा दानको धेरै विरोध गर्ने, अरूलाई दानहरू गरेको शील सदाचारी भए हुनको लागि निरुत्साहित गर्ने हो। त्यो निरुत्साहित गरेको दानादि शिलादि पुण्यको विरोध गरेको र दानादि शिलादि पुण्य गर्नेहरूलाई निरुत्साहित गरेको कारणले गर्दाखेरि तिनी देख्दाखेरि पनि अलिकति डर लाग्दो, तर्साउला जस्तो देखिने, अङ्गहरू नमिलेको, एउटा आँखा अलिकति माथिपट्टि, एउटा आँखा तल, नाक चाहिँ अलिकति टेढोमेढो, अब तपाईँको चाहिँ यस्तो चिउँडो चाहिँ बाङ्गो, त्यस्तो त्यस्तो टाइपको, अब अलिक डर लाग्ने टाइपको, देख्दाखेरि नि डर्ने जस्तै अङ्गहरू निश्चित ठाउँमा नभइसकेपछि त्यो फरक प्रकृतिको मान्छे देख्दा मान्छे डराउने तर्सिने स्वाभाविक रूपमा हुन्छ पनि, तिनको पनि त्यस्तै। अनि बच्चा चाहिँ 10 वर्षको भयो। 10 वर्षसम्म त्यो आमाले अब आमाको बच्चाप्रति कति प्रेम हुन्छ भन्ने कुरो अब त्यस्तो दुःख कष्टमा पनि उनले त्यो बच्चालाई चाहिँ जन्माइन् र 10 वर्षसम्म पालन पोषण गरिन्। उनको शरीर धेरै कमजोर भइसकेको थियो। त्यो बच्चा साथमा हुँदासम्म त्यो बच्चा पेटमा आइसकेपछि र त्यो बच्चा साथमा हुँदासम्म उनलाई काम पाउनु भनेको त उनलाई त सपना जस्तो थियो। जहिले पनि त्यही मसान घाटमा फ्याँकिएका भातहरू, फ्याँकेका भातहरू खाएर उनले जीविका चलाइन्, त्यो बच्चा हुर्काइन्। अनि 10 वर्षको भइसकेपछि त्यो बच्चा चाहिँ आफू पनि धेरै कमजोर भयो। अनि बच्चालाई के भनिन् भने, हेर अब तिमीले यो मसान घाटमा बसिराख्यौ भने पनि यहाँ चाहिँ अब यो मलामीहरूले खाएर बचेको भात तिमीलाई दिन्छन् र गाउँतिर गयौ भने पनि त्यो पारीको गाउँमा त्यो श्रावस्तीको आसपासमा भिक्षाटन मिल्छ, भोजनहरू मिल्छ, तिमीले चाहिँ भोजन गरेर जीविकोपार्जन गर्नु। तिमीसँग सँगै बसुन्जेलसम्म मलाई काम पाउनु भनेको सपना जस्तै भयो। त्यसैले गर्दाखेरि अब म तिमीलाई छोडेर जाँदैछु, तर तिमीलाई छोड्नुको कारण चाहिँ तिम्रै लागि दुई चार पैसा कमाएर तिम्रो उद्धारको लागि तिमीलाई छोड्दैछु। तिमीसँग सँगै बसेँ भने मैले दुई चार रुपियाँ दुई चार सय पनि जम्मा गर्न नसक्ने भएँ र तिम्रो उद्धार गर्न मैले नसक्ने भएँ। अब तिमी मागेर जीविको चलाउन सक्ने भयौ, म तिमीबाट अलग हुँदैछु, तर तिम्रै लागि दुई चार पैसा कमाएर तिम्रै कल्याण गर्नको लागि, तिम्रै उद्धार गर्नको लागि तिमीबाट अलग हुँदैछु भनेर त्यो बच्चालाई एउटा फलामको थाल जस्तो पात्र हातमा थमाइदिएर अब यसैमा भिख मागेर तिमीले जीविकोपार्जन गर्नु भनेर बच्चाकै उद्धारकै लागि बच्चाबाट अलग भइन्। यसरी बच्चाबाट अलग भइसकेपछि त्यो बच्चाले, त्यो विरूप भएका बच्चाले अब कहिले मसान घाटमा भात खाएर जीविकोपार्जन गर्ने, कहिले गाउँतिर गएर जीविकोपार्जन गर्ने क्रममा चाहिँ एक दिन चाहिँ ठ्याक्कै आफ्नै त्यो ठुलो तपाईँको हवेली टाइपको विशाल तपाईँको त्यो आफ्नो बङ्गला घरको अगाडि भिक्षाटन गर्ने क्रममा चाहिँ झस्स आफ्नो त्यो ठुलो विशाल घर नोकर चाकर देख्दाखेरि अब अघिल्लो जन्ममा पनि मान्छे नै भएको आनन्द सेठ, यो जन्ममा पनि मान्छे नै भएको कारणले गर्दाखेरि जम्मा ग्याबिङ चाहिँ 10 वर्ष थियो, गर्भमा 10 मास भनेपछि लगभग 11 वर्षको अन्तर भएको कारणले गर्दाखेरि अघिल्लो जन्ममा आफू त्यो घरको मालिक भएको आनन्द सेठ भएको झल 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 उसलाई चाहिँ स्मरण भयो। त्यसलाई चाहिँ अघिल्लो जन्मको स्मृति भयो, सम्झ्यो। सम्झिसकेपछि निष्फिक्रीसित कहीँ कतै कसैलाई नसोधिकन म यो घरको मालिक भनेर सरासर पहिलो तला, दोस्रो तला, तेस्रो तला कहीँ कतै कसैलाई नहेरिकन टक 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 गर्दै चाहिँ चौथो तलामा पुग्दाखेरि तलतिरका नोकर चाकरहरू, पहिलाका आफ्नै नोकर चाकरले पनि यो के हो, यो चाहिँ किन चोरी गर्न आयो कि यो बच्चा के चोर्न आयो भनेर पछि पछि दौडाउँदै दौडाउँदै गएका। अनि चौथो तलामा माथिमा भएको पालेले चाहिँ भित्र छिर्न दिएन। उसले भन्छन् यो म मेरो घर हो भन्दाखेरि यस्तो मगन्ते तँ जस्ताको पनि यस्तो घर हुन्छ भनेर उनलाई त्यहाँ कुटपिट गरेर पिट्नसम्म पिटेर अब उनको त्यो पहिलाका नोकर चाकरले उनलाई चाहिँ फोहोर फ्याँक्ने ठाउँमा लगेर फ्याँकिदिए। अनि फोहोर फ्याँक्ने ठाउँमा फ्याँकिसकेपछि ऊ त्यहीँ फोहोर फ्याँक्ने ठाउँमा अब धेरै कुटेको कारणले गर्दाखेरि तत्कालै उठ्न पनि नसकी धरती तपाईँको रुँदै बस्दै चिच्याउँदै रुँदै बस्दै चिच्याउँदै गरिरहेको थियो। त्यतिखेर भगवान् सम्यक सम्बुद्ध पनि त्यही श्रावस्तीमा चारिका गर्दै हुनुहुन्थ्यो। त्यही तपाईँको आनन्द सेठको पहिलाको त्यो आनन्द सेठ भएको तिनको छोरा चाहिँ मूलश्री भन्ने तिनको चाहिँ छोरा थिए। उनको छोरा फेरि त्यो घरको त्यो दरबार रूपी घरको चाहिँ माथिल्लो तलामा बसेर घाम तापिरहेका थिए बाहिरपट्टि बारदलीमा बसेर। अनि भगवान्ले त्यही उनको चाहिँ त्यो आनन्द सेठको घरको अगाडि अथवा अहिले वर्तमान समयको उनको छोरा मूलश्री सेठको घरको अगाडि बाटोमा चाहिँ आनन्दलाई हेरेर मुस्कुराउँदै भन्नुभयो, आनन्द जाऊ, यिनको चाहिँ छोरा त्यो फोहोर फ्याँक्ने ठाउँमा रोइरहेको बालक चाहिँ यही मूलश्री सेठको बाउ हुन्, आफ्नो बाउलाई चाहिँ घरमा ल्याएर संरक्षण गर्ने स्याहार सम्भार गर्न भन भनेर आनन्दलाई भन्नुभयो। अनि आनन्दलाई त्यो कुरो भनिसकेपछि त्यो माथि बारदलीमा घाम तापिरहेको मूलश्रीले के भन्यो भने, यस्ता मगन्ती पनि मेरा पिता हुन्छन्, मेरा पिता त त्यस्ता धनशाली धन वैभवले युक्त हुनुभएका, उहाँ त कम्तीमा पनि तपाईँको उहाँ त देवलोकमा हुनुहुन्छ पक्कै पनि मेरो पिता भनेर यसरी जवाफ दियो।
हेर मूलश्री, यदि तिमीले पत्याउँदैनौ भने तिम्रा ती चाहिँ फोहोर फ्याँक्ने ठाउँमा रोइरहेका तिम्रा बाउलाई ल्याएर सोध भनेर भनिसकेपछि अनि आनन्द सेठलाई पनि कस्तो कस्तो लाग्यो। अनि नोकर चाकरलाई भनेर ती चाहिँ फोहोर फ्याँक्ने ठाउँमा फ्याँकिएका ती बालकलाई बोलाएर त्यो भगवानको सामुन्ने ल्याए। अनि त्यहाँ त्यतिखेर श्रावस्तीका अरू धेरै मान्छेहरू पनि जम्मा भइसकेका थिए। अनि भगवानले ती बालकलाई भन्नुभयो, हेर अब तिमी त पहिलो यही घरका मालिक हौ, आनन्द सेठ हौ। अब अहिले तिमीले त्यो जन्ममा दानादि पुण्यको, शिलादि पुण्यको विरोध गर्यौ, अरूलाई शीलको पालन गर्न, दानादि पुण्य गर्न निरुत्साहित गर्यौ। त्यो निरुत्साहित गरेको कारणले गर्दाखेरि अहिले तिम्रो चाहिँ यो अवस्था भयो। अझै पनि तिमीले चाहिँ आफ्नो खेतहरूमा विभिन्न ठाउँमा गाडेर राखेका सुनका असर्फीहरू त तिम्रो छोरालाई थाहा छैन। तिमीले त्यतिखेर गाडेर राखेका तिनी सुनका असर्फीहरू, सुनका घडाहरू तिमीले छोरालाई बताइदियौ भने तिमीले बल्ल तिम्रो छोराले चाहिँ स्वीकार गर्नेछ तिमीलाई पिता भनेर भनेर भनिसकेपछि अनि त्यहाँका मान्छेहरू पनि धेरै अचम्ममा परे। अचम्ममा परिसकेपछि अनि ती बालकले चाहिँ हो पहिला म यही घरको आनन्द सेठ हुँ, यिनी चाहिँ अहिलेका सेठ मूलश्री चाहिँ मेरा चाहिँ छोरा हुन्। मैले त्यतिखेर धेरै दानादि पुण्यको विरोध गरेँ, शिलादि पुण्यको विरोध गरेँ, दानादि पुण्य शिलादि पुण्य गर्नेहरूलाई मैले निरुत्साहित गरेँ, मैले विरोध गरेँ र म त्यतिखेर पनि धेरै चिन्तित थिएँ। अझै पनि मैले गाडेर राखेका गाडधनहरू फल्नु फल्नु ठाउँमा छन्, त्यो तिमीले चाहिँ ल्याएर भोग चलन गर्न सक्छौ भनेर आफ्नो छोरा मूलश्रीलाई भनिसकेपछि गएर हेर्दाखेरि अब त्यहाँ चाहिँ त्यो गार्डनहरू भेटियो। गार्डनहरू भेटिसकेपछि अनि मूलश्रीले चाहिँ अब त उनले जता जता भनेका थिए त्यतै त्यतै खनेर हेर्दाखेरि गार्डनहरू भेटिए। गार्डनहरू भेटिसकेपछि ए यिनी त मेरा पिता रहेछन् भन्ने जानिसकेपछि अनि पिताले चाहिँ त्यो मूलश्रीले चाहिँ ती बालकलाई चाहिँ पिता स्वीकार गर्यो। मूलश्रीले चाहिँ आफ्नो पितै हुन् तिनी अघिल्लो जन्मका, तिनलाई पिता पहिला मेरा यिनी पितै हुन् भनेर स्वीकार गर्यो र उनको चाहिँ रेखदेख संरक्षण पनि गर्न थाल्यो। अनि भगवानले यसै प्रसङ्गमा त्यहाँ उपस्थित भएका धेरै मूलश्री लगायत सम्पूर्ण तपाईँको धेरै उपासक उपासिकालाई हेर अब यिनी चाहिँ आनन्द सेठका छोरा मूलश्री हुन्, यिनले धन नदेखाइदिँदासम्म यिनले आफ्नो पितालाई पिता भनेर स्वीकार गर्न पनि मानेनन्। अहिले धन देखाइदिइसकेपछि पनि त्यो धनको लाभले गर्दाखेरि, धनको लोभले गर्दाखेरि अब बल्ल अहिले यिनले यिनका पितालाई चाहिँ स्वीकार गरेका छन्। यदि त्यो धन नभएको भए, धन नदेखाइदिएको भए अहिले यिनले आफ्ना पितालाई चाहिँ पिता मान्न चाहिँ पहिला जन्मका पिता मान्न चाहिँ योग्य हुने थिएनन्। आफ्नो भन्ने यो दुनियाँमा केही पनि छैन। जम्मै यो दुनियाँमा स्वार्थको कारणले गर्दाखेरि, कामगुणको कारणले गर्दाखेरि, काम तृष्णाको कारणले गर्दाखेरि आफ्नो व्यक्ति भन्ने तपाईँको चाहिँ कोही पनि छैन। स्वार्थको कारणले गर्दाखेरि आफ्नो आफ्नो जस्तो लागेको हो। त्यसैले गर्दाखेरि आफ्नो भन्ने कोही पनि छैन। आफ्नो नभएको कारणले गर्दाखेरि आफ्नो भन्ने कुरो कर्मको अतिरिक्त कोही पनि छैन। यदि कर्म बलियो छ भने त्यही कर्मकै हामी चाहिँ शरणमा जान सकिन्छ। कर्म बलियो छ भने त्यही कर्मले नै हामीलाई सुरक्षा गर्छ। यहाँ चाहिँ त्यही कर्म तपाईँको चाहिँ निर्माण दिन योग्य छ भने त्यही कर्मको कारणले गर्दाखेरि प्रज्ञाले युक्त भएको तपाईँको कर्मकै कारणले गर्दाखेरि हामीलाई यो जन्म मरणको दुःख चक्रबाट छुटकारा पनि हुन्छ भन्ने विषयसँग सम्बन्धित कर्मसँग तपाईँको सम्बन्धित भएर भगवानले त्यहाँ एउटा विशेष किसिमको धर्मदेशना पनि गर्नुभयो र त्यो धर्मदेशनाका कारणले गर्दाखेरि त्यहाँ ती बच्चा, त्यसपछि गएर आनन्द सेठ, मूलश्री सेठ, मूलश्री सेठका परिवारहरू र त्यो चाहिँ समयमा त्यहाँ जम्मा भएका अरू विभिन्न उपासक उपासिकाहरूको लागि पनि धेरै भगवानको वचन त्यहाँ कल्याणकारी भएको कारणले गर्दाखेरि तपाईँ हामीले पनि अब दानको पुण्य गर्न तपाईँको चाहिँ सबै सक्षम नहुन पनि सक्छौँ। प्रत्यक्ष रूपमा नेतृत्व गरेर दान गर्न सबैले नसक्ने अवस्था नहुन पनि सक्छ। तर आफू धेरै कमजोर परिवारमा आफ्नो जन्म भए तापनि, दान गर्न आफू असक्षम भए तापनि, दानको नेतृत्व गर्न आफू असक्षम भए तापनि अरूले गरेको दानमा चाहिँ कहिल्यै पनि विरोध चाहिँ नगर्ने, मन धमिलो चाहिँ नबनाउने, जहिले पनि अरूले गरेको दान आदि पुण्यमा, अरूले गरेको शिलादि पुण्यमा, अरूले गरेको भावना आदि पुण्यमा साधुकार गर्ने, मन प्रसन्न बनाउने र उनीहरूले गरेको पुण्यमा मेरो पनि भागीदारी होस् भन्ने चेतना राखेर सकिन्छ भने दानादि पुण्यको नेतृत्व गर्ने, सकिँदैन भने सहयात्री बन्ने, सकिँदैन भने त्यसमा पनि सहभागी बन्ने, सहभागी हुन पनि सकिँदैन भने त्यो अवस्था छैन, अभाव छ, दरिद्रता छ, दुःखै दुःख छ भने पनि घरमै बसेर पनि कसैले यहाँ फल्नाले दान आदि पुण्य गर्यो गरे, यसरी शीलको आचरण गरेको छ गरे, यसरी ध्यान भावनालाई निरन्तरता दिएको छ गरे भन्ने जानकारी पाइसकेपछि त्यसलाई प्रसन्न चित्तले अनुमोदन गर्न सकियो भने, साधुकार गर्न सकियो भने तपाईँ हाम्रो पनि यो जीवन पनि अन्धकारमै भए पनि बिस्तारै हामी प्रकाशतर्फ अगाडि बढ्न सकिन्छ र आउँदा जन्महरू पनि सुखमय हुनेछन्, शान्तिमय हुनेछन् र निर्वाणको नजिक पुग्न सकिनेछ र निर्वाणको साक्षात्कार गर्न सकिनेछ भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई यहीँ स्थगित गर्दछु, विश्राम गर्दछु।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।